यहाँ हाम्रोमा हामीलाई के भरम आएको छ भने
यहाँ एउटा कुरा आएको रहेछ है, एउटा कुरा आएको रहेछ, मैले यता भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ उहाँले?
हजुरलाई क्वेसन भनौँ कि प्रश्न भनौँ, हजुरलाई नचाहिने नलिनु होला।
भन्नु न जे भए पनि।
अब यो सम्बन्धी खास मलाई ज्ञान पनि छैन, तर यहाँ हामीलाई गाउँमा टोलमा अहिले के भरम फैलिएको छ भने मोबाइलमा फेसबुकहरूमा चाहिँ हर्क साम्पाङ ले रोकेर राखेको पानी चाहिँ अहिले आइन्द्र विक्रम बेका उपमेयरले चाहिँ खुवाउँदै हुनुहुन्छ भनेर चाहिँ यहाँ पुरा चाहिँ भइरहेको छ। त्यसमा हजुरलाई जानकारी छ भने यो भेलालाई स्पष्ट पारिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु। मेरो यति हो क्वेसन। यसमा चाहिँ भरम फैलिरहेको छ, त्यो कहाँको पानी बोर्डिङको पानी भन्ने सुनेको छ सर, पानी पनि देखाएको स्पष्ट बनाइदिनु होला, जनताले पनि बुझ्छ नि यो कुरा हो त, सबैले बुझ्नुपर्छ।
ल धन्यवाद छ यहाँहरूलाई होइन। अब यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, ल सबैजनालाई भन्न चाहन्छु। ल उहाँको प्रश्न के छ भने अफवाह के फैलाइयो भन्दाखेरि त्यो चाहिँ हाम्रो जनक ऋषिले भने होला होइन, उहाँ पनि विरोधी हुनुहुन्छ मेरो, मलाई थाहा छैन किन विरोधी भएको हो। मैले खानेपानीको लागि भनेर श्रमबाट पनि पानी लिएर खुवाएको छु होइन, अहिले श्रमबाट पानी लिएर खुवाएँ, त्यहाँ भएकै संरचनालाई पनि राम्रोसँग तपाईँको चाहिँ बिग्रिएकोलाई बनाएर खुवाएँ। अर्को मैले केन्द्रलाई पनि धाएँ, राम्रो बुझौँ है, केन्द्रलाई धाएँ सप्तकोशीको पानी, राम्रो बुझौँ है, राम्रो बुझौँ है, केन्द्रलाई धाएर सप्तकोशीको पानी ल्याउने भनेर पनि मैले भने। प्रदेशमा पनि म गएँ, तारन्तार गएँ, किनभने खानेपानी नै सबैभन्दा प्रमुख एजेन्डा हो मेरो। किनभने राम्रो बुझौँ है, राम्रो बुझौँ है बहिनीहरू, एउटा गोठ बनाउँदाखेरि पनि होइन, चौपाया राख्ने गोठ बनाउँदा पनि हामी पहिला हेर्छौँ पानी, पानी म कहाँबाट लिएर खुवाउँछु त मेरो चौपायालाई, मैले कसरी जुठो भाँडा गर्छु भनेर मान्छेले सबैभन्दा सुरुमा बत्ती भन्छौँ, बत्ती बिना पनि बस्न सक्छ तर पानी बिना बस्न सक्दैन। पानी बिना बिहानै टोइलेट आउँछ होइन, अनि टोइलेट जाँदाखेरि पानी छैन भने के हुन्छ? अब एकछिन टोइलेट गइसकेपछि हात धुनु मन लाग्छ, पानी छैन भने के हुन्छ? भात पकाउनुलाई पानी छैन भने के हुन्छ? यी कुराहरूले गर्दाखेरि पानी सबैभन्दा पहिलो, हाम्रो शरीरमा पनि 70% पानी छ, ध्यान दिनुहोस् है, 70% पानी छ, त्यसले गर्दाखेरि पानी सबैभन्दा पहिलो एजेन्डा हो, नम्बर 1। अब त्यसका लागि मैले प्रदेश सरकारलाई पनि गुहार मागेँ। प्रदेश सरकारलाई गुहार माग्दाखेरि तारन्तर गएर पत्र बुझाउँदा त्यहाँ गएर चाहिँ मुख्यमन्त्री खानेपानी मन्त्रीलाई तारन्तार कतिचोटि गइयो गइयो, त्यो धाएर तपाईँको चाहिँ प्रदेश सरकारले सहयोग गरेर 3टा बोरिङ खोलियो। राम्रो बुझौँ है, सेउतीको पारिपट्टि माथि तपाईँको चाहिँ एउटा बिचमा जङ्गलमा अनि यता यो कुम्बिहालनिर 3टा बोरिङबाट सुन्नु है राम्रोसँग पानी निकाल्ने भनेर भन्यो। भनिसकेपछि परीक्षण गर्ने भनेर चाहिँ यो भदौ या समथिङ त्यस्तै महिनामा भदौ असोज कहिले त्यहाँ जाँदाखेरि सेउती पारीकोबाट पानी निस्केको थिएन, बिचबाट पानी निस्केको थियो, तर दिनैभरि धमिलो धमिलो पानी आएको, आएकै धमिलो पानी आएको। यता कुम्बिहालको पनि रेडी भएको थिएन। त्यस पछाडि त्यो धमिलो आएको पानी त तपाईँको छैन परीक्षण कालमा धमिलो पानी होइन निकाल्दाखेरि धमिलो आएको धमिलो त खुवाउने कुरो भयो, खोलाको पानी त धमिलो खुवाइँदैन भने तपाईँको चाहिँ नि होइन उसको पानी त खुवाउने कुरो भएन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ समस्या छ भनेर मैले भने। अब टेक्निकल अडिट भन्ने हुन्छ, हेर्नुहोस् है, टेक्निकल अडिट भनेको चाहिँ कस्तो भने राम्रो बुझौँ है, यो मिडिया मार्फत अफवाह त फैलाउँछ, थुप्रो अफवाह फैलाउँछ, के के भन्छ भन्छ होइन, राम्रो बुझौँ ल। यता पनि सुनौँ है, सुनौँ है सबैजनाले, काम लाग्ने कुरा आउँदैछ, काम लाग्ने कुरा आउँदैछ है, काम लाग्ने कुरा आउँदैछ। टेक्निकल अडिट भनेको चाहिँ के भन्दाखेरि तपाईँले आफ्नो छोराछोरीलाई अथवा कोही कसैलाई अथवा तपाईँ आफै नै दोकान जानुहुन्छ, दोकान गएर 1 केजी दाल किन्नुहुन्छ। 1 केजी दाल किन्दाखेरि तपाईँले त्यो जोख्दाखेरि हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नु पर्यो होइन, हो कि होइन? त्यो जोख्दा हुन्छ नि, त्यो के अरे उसमा के त डिजिटल निस्किन्छ नि, तराजुमा हेर्नुहुन्छ कि हुन्न? तराजु त छैन अहिले त डिजिटल छ है। 1 केजी चामल किन्दा दाल किन्दा त तपाईँले त्यहाँ हेर्नुहुन्छ 1000 ग्राम भयो कि भएन, 1 केजी भयो कि भएन भनेर हेर्नुहुन्छ भने करोडौँको योजना है, टेक्निकल अडिट हुनुपर्छ कि पर्दैन? हो है। प्रदेशले दिन खोजेको तपाईँको चाहिँ पम्प परीक्षणको लागि यसो लगाएको 7 दिनमा बिग्रियो भन्छ, 7 दिनमा बिग्रिने पम्प कस्तो किन्यो त्यसले? भ्रष्टाचार हो कि होइन त्यो? त्यसो भएको कारणले गर्दा होइन टेक्निकल अडिट नगरिकन जोड्नु हुँदैन मैले भनेको थिएँ है। टेक्निकल अडिट गर्नुपर्छ सुरुमा त लिनु परेन भनेको होइन। 1 केजी, आधी केजी, 5 केजी आँप किन्दाखेरि, टमाटर किन्दाखेरि त हामीले जोखेर लिन्छौँ भने करोडौँको योजना भनेको छ है, हेर्न गयो धमिलो, दिनभरि धमिलो आएको छ, दुईटामा पानी नै आउँदैन, अनि त्यो खालको चाहिँ जबरजस्ती जोड्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
त्यसो भएको कारणले टेक्निकल अडिट भन्छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, सबैजना अब चाहिँ के अरे रहनुपर्छ। म श्रम संस्कृतिलाई निर्देशन दिन चाहन्छु केन्द्रीय अध्यक्षको नाताले। तपाईँहरू पनि यहाँनिर टोल समिति हुनुहुन्छ है, बाटो बन्दैछ भने इन्जिनियरलाई सोध्नुहोस्, इन्जिनियर खोइ, यहाँ पनि बाटो बन्दैछ, इन्जिनियर छैन होइन।
छैन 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 हो।
राम्रो बुझौँ है, 5 सुते रड भनेको ल सपोज यत्रो हुन्छ भने, ल यत्रो 5 सुते रड हुन्छ भने 5 सुते रडको ठाउँमा 2 सुताको बाल आइराखेको छ कि होइन? के थाहा, हामीलाई थाहा हुँदैन है। बाटो बनाएको देखिन्छ है, बाटो बनाउँदाखेरि ट्याग कोट भन्छ सुरुमा होइन, कालो लाउनुपर्छ, ट्याग कोट पनि लगाएको हुँदैन, केही पनि लगाएको हुँदैन होइन। 50 mm थिकनेस हुनुपर्नेमा 30 mm 35 mm लगाइराखेको हुन्छ। अब हामीलाई के को चासो होइन, सबै बिजी छौँ हामी। त्यसले गर्दाखेरि म श्रम संस्कृतिलाई भन्न चाहन्छु, हाम्रो सरकार आएपछि है हामी जोखी जोखी लिन्छौँ सामान है, हामी छामी छामी लिन्छौँ सामान, हामी चाखी चाखी लिन्छौँ सामान। त्यतिकै तपाईँको हो त्यही भएर बिग्रेको है बाटो। अब यत्रो बाक्लो लाउनु पर्नेमा यति मात्रै लाउँछ, एक वर्ष पछाडि उक्किनु थालिहाल्छ। अनि जति उक्क्यो ठेकदारलाई चाहिँ उति रमाइलो हुँदो रहेछ है होइन, किनभने फेरि पायो नि त ठेक्का। त्यसले गर्दाखेरि अहिले जे जुन छ नि होइन, हाम्रो चाहिँ नि उपमेयर अहिले कार्यवाहक चाहिँ नै हुनुहुन्छ, मैले छोडेपछि जोड्छु भन्दै हुनुहुन्छ। मैले उहाँलाई भनिरहेको छु है, सबैजनालाई मैले भनिरहेको छु, टेक्निकल अडिट नगरिकन नजोड्नु। टेक्निकल अडिट भनेको त्यही हो, पहिला आइयुडिपी खानेपानी आयोजनाको हो होइन, टेक्निकल अडिट नभएर त यस्तो समस्या छ। 16 घन्टा पानी खुवाउने भनेको थियो, त्यो 16 घन्टा पानी खुवाएकोमा म मेयर हुन्थेन, हुँदै हुँदैन थिएन। म त टिचिङ गर्दै बसिरहेको हुन्थेँ कि एउटा मोमो पसल चलाइरहेको हुन्थेँ कि गिटार बजाएर गायक पो भइरहेको हुन्थेँ कि विदेशमा कतै हुन्थेँ कि होइन। म किन यत्रो दुःख गर्नु पर्थ्यो, पर्दैन थियो। खानेपानी होइन 2 अर्बभन्दा धेरै पैसा लिएर 16 घन्टा पानी खुवाउँछु भनेकोले त के को 16 घन्टा पानी खुवाउँछ है, सुक्खा हाहाकारको स्थिति भयो। त्यो चाहिँ के हो त भन्दाखेरि टेक्निकल अडिट नगरेको। अब जस्तै 5 इन्चको पाइप लाउँछु भनेर भनेको हुन्छ, दाम चाहिँ त्यतिको गरेको हुन्छ, घोटाला कहाँ हुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु क्या। मलाई पनि यस्ता कुराहरू सबै थाहा थिएन, जब म मेयर भएँ सबै कुरा थाहा हुन थाल्यो है। जस्तै 5 इन्चको पाइप किन्छु भनेर भने हुन्छ, भरे किन्दो रहेछ, 3 इन्चको किन्दो रहेछ। अब जनतालाई त के थाहा, गाडेको हुन्छ है, कसले कोटाएर हेर्छ र, कोटायो भने पनि फेरि पुलिस आएर पक्रेर लगिहाल्छ।
गाडी
कति हाँसो हुन है, यहाँ त यस्तो सेटिङमा चलेको छ नि त देश त है होइन। अनि 3 इन्चको पाइप लगाइराखेको है, 10 mm को लाउनु पर्नेमा 5 mm को लगाइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको टेक्निकल अडिट नभएको कारणले होइन, मैले त्यो जोड्नु हुँदैन अहिले भनेको थिएँ। अहिले पनि जोड्नु भएको छैन उहाँहरूले,
जोड्नु 15-20 दिन भन्नुभएको थियो, त्यही सुन्नु।
जोड्नु भएको छैन उहाँहरूले, टेक्निकल अडिट भएको छैन, जोड्नु भएको छैन। जति पनि पानी आइराखेको छ त्यो मैले तपाईँको चाहिँ बनाएको संरचना ल्याएको 9वटा त खोलाबाट पानी लिएर खुवाएँ मैले होइन, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि मैले पटनालीलाई पनि सोधेको हो सोध्न चाहिँ, तर त्यहाँबाट यहाँबाट त्यस्तो खास हामी आफै गर्छौँ भन्ने खालको आयो। अब विभिन्न फेरि राजनीति के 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 हुँदो रहेछ। अब हामीले चाहिँ विकास नीतितर्फ लाग्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश धेरै तपाईँको गिजोली हो क्या, एउटाले बनाउँदैछ अर्कोले लाताले दिन्छ, फेरि अर्कोले बनाउँछ अर्कोले लाताले दिन्छ, के पाएको छ त त्यहाँ है, धुलै मात्रै हुने भयो, खरानी मात्रै हुने भयो। त्यसो भएको कारणले अब चाहिँ यो देश उठाउनुपर्छ है, एकअर्काको विरोध नगरौँ होइन। अब मैले यत्रो दुःख गरेर पानी खुवाएँ है, अचम्म लाग्छ यो एउटा कस्तो भने मैले जे कामहरू गरेँ नि मलाई एउटा ठुलो भाग्यमानी जस्तो पनि आफूलाई लाग्छ क्या। चुनाव लड्छु, खर्चै गर्नु पर्दैन, सबैले स्टिकर किनिदिने, ब्यानर किनिदिने, यो कस्तो भाग्य लिएर आएको जस्तो पनि लाग्छ क्या। केही काम गर्छु भन्छु, सहयोग गर्नेको लाइन लागेर बसिरहेको हुन्छ, आज त सहयोग गर्नु पाइनँ भोलि गर्छु है भनेर फर्किनु पर्छ है। है बिहानै मान्छे तपाईँको आर्थिक सहयोग पनि लिएर आउँछ, खदा पनि लगाइदिन्छ, दिनभरि तेरो लागि ढुङ्गा पनि बोक्छु भन्छ। फेरि अचम्म लाग्दो क्या, एउटा संयोग जस्तो लाग्छ। पानी ल्याइयो है, चुट्टेको चुटेकै गर्ने, चुट्टेको चुटेकै गर्ने भन्ने भयो सुरुमा पानी क्या ल्याउँदा पहिलो पाइप। अनि मैले तपाईँको छैन के सोचेँ भने अब म गएर नल्याइकन घर आउँदिनँ भने 3 दिन लाग्यो मलाई यहाँ पानी पुऱ्याउन। राति 1 बजे पुऱ्याइयो।
होइन, रोएँ पनि म त्यतिखेर, भावुक भएँ, अलिकति भावना भएको मान्छे हो म, फेरि त्यस्तो ढुङ्गाको मान्छे होइन, ढुङ्गा चाहिँ बोक्छु तर ढुङ्गाको मान्छे चाहिँ होइन म, होइन। तपाईँहरूको दुःख देख्दाखेरि आँसु झर्छ मलाई, त्यही भएर म यो लाइनमा आएको क्या, नत्र मलाई यस्तो दुःख गरिरहनु त आवश्यक थिएन। के दुःख गरिरहनु, बिहानदेखि स्वर जुगिसक्यो होइन, जेठी मधु चपाउँ भन्दो रहेछ एउटा के अरे ऊ के भन्छ जडीबुटी, त्यो चपाउँदै हिँडिरहेको छु। कहिले नसुक्ने स्वर सुक्नु आँटिसक्यो होइन। यो देश बनाउनु पर्छ भन्ने जति मसँग छ नि छातीमा, यो देशमा अरूसँग त्यस्तो छ जस्तो मलाई लाग्दैन।
होइन, छैन, सही हो।
त्यसो गरी गरी तपाईँको चाहिँ पानी पुऱ्याएँ, राति 1 बजी आँसु पनि आयो, रोइयो पनि, भाइरल पनि भयो, हिजो आज निकै भाइरल बनाउनु भएको। घर पुगेको त उच्च अदालतमा बोलाइराखेको रहेछ मलाई बयान दिन जानुपर्ने। यस्तो उभिएर श्रीमान मैले पानीको दुःख छ, खुवाउनु पर्यो, के गर्नु भन्नुपर्ने क्या, पानी किन ल्याइस् भन्ने रहेछ। कस्तो कस्तो मान्छेहरू। फुल रोप्दासम्म पनि मुद्दा, ढुङ्गा बोक्दा मुद्दा, बिरुवा रोप्दा मुद्दा, पछि पछि त यस्तो थेतरो भयो, तेरो मुद्दा त मेरो फाटेको जुत्ता भन्दै मुद्दा आयो भन्दै आयो, ल आउँदा आउन दिउँ भन्थ्यो। पहिला पहिला चाहिँ सिरियस हुन्थ्यो क्या, सबै पढ्थे। पछि त हुने पनि मुद्दा, नहुने पनि मुद्दा, तेरो मुद्दा त फाटेको जुत्ता भन्ने।
सही हो, सही हो, सही हो।
उद्योग खोल्दा मुद्दा लगायो होइन, अनि उद्योग नखोल्नु, उद्योग नखोल्ने आर्थिक विकास हुन्छ होइन? अचम्म लाग्दो। त्यसले गर्दा यो सारा त्यस्तो फटा कानुनहरूलाई च्यातेर फाल्छु म, मलाई माथि पठाउनुहोस् होइन, च्यातेर फाल्छु। ल त्यो कुरा हो। र यहाँले एउटा प्रश्न राख्नुभयो, अनि त्योमा फेरि अलि लम्बियो। मैले पानीको टेक्निकल अडिट हुनुपर्छ भनेको थिएँ, त्यो दुईटा वेल फेल भएको थियो, बिचको मात्रै धमिलो पनि आइरहेको थियो, पम्प लिएको पनि बिग्रिगयो। त्यसले गर्दाखेरि यी सारा कुराहरू चाहिँ तपाईँको चाहिँ नि कमसल माल देखिन्छ, कमसल माल देखिन्छ होइन। कमसल माल लिनु हुँदैन। म तपाईँलाई भन्दैछु, तपाईँहरू सबैजना श्रम संस्कृतिमा आबद्ध हुनुहोस्, सुशासनयुक्त देश बनाऊ। यस्ता नानीहरूको अनुहार हेर्दाखेरि मलाई चाहिँ रुनु मन लाग्छ क्या होइन। अब हामी त बुढो भयो, मर्ने बेला भयो, अब धेरै बाँचिँदैन हेर्नुहोस्। हुन त अब आयु कति लामो छ, बा 100 प्लसै बाँचिन्छ कि के थाहा, तर हाम्रा नानीहरूलाई हेर्नुपर्छ कि कस्तो देश छोडेर जाने त हामीले होइन। +2 गर्ने बित्तिकै म त अस्ट्रेलिया जान्छु भनिरह होला बिचरी नानीहरू होइन। यो देशमा त के अरे भविष्य छैन, कि त जापान जान्छु कि त अस्ट्रेलिया जान्छु होइन। केटाहरू भनेर म भर्ती लाग्छु होइन, ब्रिटिस नलागे पनि इन्डिया त छैन क्या हो, हिजो आज अहिले छैन होला इन्डिया है, अग्निपथ खोइ के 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 भन्ने आयो। अनि नत्र सिङ्गापुर लाग्छु होइन भने कोरिया जान्छु, होइन भने मलेसिया त जान्छु, कहीँ न कहीँ त जान्छु। अनि केही भएन भने चाहिँ एउटा पार्टीको झोला बोक्छु, झोले हुन्छु है। अनि यो होइन, यो त तपाईँको के अरे बरको रुख होइन, बर, यो त बरको रुख हो भन्यो भने होइन होइन यो त सिसौ हो भन्नु पर्दछ। जसले भनेको त्यो हो क्या, सिसौ कि सिसौ भन्छ, ए बाबा बरको हो भन्छु, होइन हो सिसौ हो भन्छ। किनभने माथि पार्टीले त सिसौ भन्नु लाग्छ, ए सिसौ रहेछ भन्यो भने फेरि भोलि आएर होइन बाँस हो भन्छ, किनभने माथिबाट बाँस हो भनेका छ। केही गर्न सकेन भने चाहिँ मान्छे झोले हुन्छ क्या, भन्नु हुँदैन झोले हाम्रो छोराछोरी। यस्ता नानीहरू झोले बन्ने हो भोलि होइन नि है। ढुङ्गा हान्छ भन्दा ढुङ्गा हान्ने हो र हावामा किन हान्नु ढुङ्गा होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि यस्ता नानीहरूको भविष्य सोचेर हामी हिँड्नुपर्छ। म बोल्दाखेरि अलिक छुचो छुचो बोले जस्तो लाग्छ, तर बोल्दै पुरा सुन्नु क्या मेरो कुरा। कति मान्छेले के साह्रो बोलेको भन्छ होइन, घमण्डी पनि भन्छ। के को घमण्डी? साँचो कुरालाई साँच्चै त बरको रुख भन्नु परेन मैले है।
पर्यो।
अनि यो देशको प्रधानमन्त्री हुनु खोजिरहेछ, बर होइन त बाँस हो भन्नु अरे मैले। अनि भोलि आउँदा होइन बाँस पनि होइन हो, यो त धुप्पी रहेछ भन्नु। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको तपाईँको चाहिँ देश उँभो लाग्छ?
लाग्दैन।
त्यसले गर्दाखेरि झुटो बोल्दैनौँ हामी, कसम खानुपर्छ, झुटो बोल्दैनौँ भन्नु त, झुटो बोल्दैनौँ हो, झुटको राजनीति गर्दैनौँ है। त्यो चिज हो, साँचो कुरा बोल्नुपर्छ, साँचो सत्यको राजनीति गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजनालाई शुभरात्रिको कामना गर्दै बिदा हुन्छु है। अब गएर सुत्नुपर्ने, फेरि भोलि कहाँ कुद्नुपर्ने। तपाईँहरू पनि चाहनुहुन्छ भने, भोलि साथ दिन चाहनुहुन्छ भने ग्रिन टी भन्ने ठाउँमा 7:30 बजेको समयमा हामी भेट्छौँ।
र मलाई लाग्छ भोलि धरान 15 को हाम्रो घर दैलो हुनेछ। यहाँहरूको समयमा के अरे तपाईँको छैन यतातिर पनि म आउने कोसिस गरिरहेको छु, तर बाइकमा हिँड्दा चाहिँ धरान सानो लाग्छ, हिँड्दै जाँदा त हो।
कोसिस होइन, यहाँ यो पटनालीमा आउनै पर्छ घर दैलो।
ल म समय मिलाउँछु। ल
पटनालीमा घर दैलोको लागि आउनै पर्छ।
ल ल हुन्छ, धन्यवाद, म आउनेछु है।